हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। म टीका पौडेल आज पनि हजुरहरू समक्षमा वैशाख महात्म्य लिएर आउने क्रममा आजको नयाँ अध्याय त्रयोदश अध्याय लिएर उपस्थित भएको छु। त्रयोदश अध्याय यानि कि 13औं अध्याय, 13 अध्यायभित्रको वैशाख महात्म्य पुरा आज हामी श्रवण गर्नेछौँ। यतिखेर हजुरहरूले तपाईँ हाम्रै युट्युब च्यानल धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा वैशाख महात्म्य श्रवण गरिराख्नु भएको छ। जहाँ जहाँबाट हजुरहरूले वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्रीहरि विष्णुको कृपा रहोस्, आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृ देवदेवता आदिको आशीर्वाद रहोस् र सबैको कल्याण होस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गरिरहेका छौँ र गरिरहन्छौँ। आउनुहोस्, सदा झैँ हामी अगाडि बढिहालौँ। सधैँ जस्तै यहाँ जस्तो छ त्यस्तै संस्कृतबाट म पाठ गर्नेछु र त्यसको व्याख्या पनि गर्दै अगाडि बढ्नेछु। पुरा कथालाई श्रवण गरौँ र लाभ उठाउँ। हामीले हिजोको प्रसङ्गमा श्रवण गरिरहेका थियौँ, यमराजजी यमलोकमा कोही पनि व्यक्तिहरू आउन छोडिसकेपछि एकदमै चिन्तित भएर एकदमै गिडगिडाउँदै कीर्तिमान नाम गरेका जो राजाले वैशाख धर्मको पालन गरे, राजाले मात्रै होइन सारा प्रजाले पनि वैशाख धर्मको पालन गरे, जस कारणले गर्दा कोही पनि व्यक्ति नरक गइरहेका छैनन्। यमराजको काम ठप्प भयो। अब उहाँ ब्रह्माजीका अगाडि गएर गिडगिडाइराख्नु भएको छ। को? यमराजजी। अब ब्रह्माजीले के भन्नुहुन्छ त यमराजजीलाई? आउनुहोस् हामी श्रवण गर्छौँ। अथ त्रयोदशोऽध्यायः। ब्रह्मोवाच किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्तापः सन्तापो मरणान्तिकः तस्योच्चारणमात्रेण प्राप्यते परमं पदं न गच्छन्ति हरेर्लोकं कथं भूपस्य शासनात् एकोऽपि कृष्णस्य कृतः प्रणामः समस्तयज्ञावभृतेन तुल्यः यज्ञस्य कर्ता पुनरेति जन्म हरेः प्रणामी न पुनर्भवाय कुरुक्षेत्रेण किं तस्य सरस्वत्या च किं तथा जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम्। ब्रह्माजीले भन्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ त भन्दा तिमीले के आश्चर्यको कुरा देख्यौ, के आश्चर्यको कुरा तिमीले यो भन्दैछौ, तिमी किन खिन्न भएर दुखी हुन्छौ? सद्गुणहरूमा यानि कि सद्गुणीहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँछ, चिन्ताले चितामा पुर्याउँछ। तिमी किन चिन्ता गर्छौ? त्यस हरिनामको उच्चारण मात्र गर्नाले परम पदको प्राप्ति हुन्छ भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन्? अवश्य जान्छन्। एकपल्ट पनि भगवान कृष्णलाई प्रणाम गरेको छ भने त्यो प्रणाम समस्त यज्ञान्त स्नान अवभृत स्नानको समान हुन्छ। यज्ञ गर्नेवालाको पुनः जन्म हुन्छ, तर हरि भगवानलाई प्रणाम गर्नेवाला फेरि जन्मदैन। हरि भगवान प्रति, श्रीहरिप्रति जसको ध्यान रहन्छ, श्रीहरिको जसले नाम उच्चारण गर्छ, ती व्यक्तिहरूले फेरि जन्म लिनु पर्दैन। हरि भगवानलाई गरेको प्रणाम फेरि संसारमा आउनका लागि हुँदैन। किन तिमीले चिन्ता गर्छौ? त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानले के प्रयोजन, जसको जिब्राको अग्रभागमा हरि हरि यो दुई अक्षर भएको नाम रहन्छ। ब्रह्माजीले यसरी सम्झाउँदै हुनुहुन्छ अब यमराजजीलाई। ब्राह्मणः स्वपचिं भुञ्जन् विशेषेण रजस्वलां समुक्त समलो याति मरणे हरिमुच्चरन् अभक्ष्य भक्ष्य जातं विहायाघस्य सञ्चयं प्रयाति विष्णु सायुज्यं यतो विष्णुप्रिया स्मृतिः एवं विष्णुप्रियो मासो वैशाखो नाम वै यमः सद्धर्म श्रवणादेव मुच्यते सर्वकिल्बिषै यातीति किमु वक्तव्यं तस्यानुष्ठान तत्पर अस्माकं जगतां नाथो जनिता पुरुषोत्तमः तश्रेष्ठान् माधवे मासि धर्मानेतान् करोति यः तस्य विष्णु प्रसन्नात्मा सहाय सर्वदा स्थितः। यहाँ अझै ब्रह्माजीले भन्दै हुनुहुन्छ, जो ब्राह्मण चाण्डाली विशेष गरेर रजस्वला स्त्रीको भोग गर्दछ भने पनि यदि मरणकालमा भगवान विष्णुको स्मरण गर्दछ, अन्त्यामति सागति भनिन्छ, मर्ने बेलामा हरिको नाम जप्छ, भगवान विष्णुको स्मरण गर्छ भने त्यो व्यक्ति सबै दोषबाट मुक्त भएर त्यसले परम पदलाई प्राप्त गर्दछ। यो प्रमाणिक कुरा हो। अखाद्य वस्तु खानाले भएका पाप समूहलाई छाडेर त्यो पापलाई समाप्त गरी त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। उसलाई भगवान विष्णुलाई प्रिय लाग्ने भगवानको स्मरण रूपा स्मृति भयो, किनकि भगवान विष्णुलाई आफ्नो स्मरण प्रिय छ। हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास पनि अति प्रिय छ, जुन मासको धर्म सुन्नाले नै मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छन्। वैशाखका धर्महरू गरेर परम पद जान्छ मात्र के भन्नु। वैशाखका धर्महरू गरेर परम पद जान्छ मात्र भनेर यहाँ केही छैन। वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात् भगवानका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनुभएको हो भन्दा पनि हुन्छ। जसले वैशाख मासको कथा भन्दछ, वैशाख मासमा व्रत बस्दछ भने त्यो साक्षात् भगवान श्रीहरि विष्णुकै रूप सम्झँदा हुन्छ, उसको पूजा गर्दा हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्दछ नि, हे यम, ब्रह्माजीले भन्दै हुनुहुन्छ यहाँ, त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताका लागि सदैव तत्पर रहनुहुन्छ। न तस्य भूपते सौरे प्रभावो मम शिक्षणे न वासुदेव भक्तानां शुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं वाप्योपजायते नियोगी स्वामी कार्येषु यावत् शक्ति समीहसे तावता सकृतार्थः स्यान् नरकान्नैव गच्छति। कार्ये शक्ति विनिष्क्रान्ते स्वामिने च निवेदयेत् अनृणस तावता भृत्यो नियोगी सुखमश्नुते तस्मान् निवेदितार्थस्य न ऋणं न च पातकम्। यत्ने कृते स्वकर्तव्ये नापराधोऽस्ति देहिना तस्मादशक्य कार्येऽस्मिन् नैव शोचितुमर्हसि। इत्युक्तो ब्रह्मणा शौरिः पुनरत्यन्त खिन्नधिः उवाच दीनया वाचा गलद वाश्वाकुलेक्षणः। हे सूर्यपुत्र, हे यम, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन। ममा उनलाई सिकाउन सक्ने प्रभाव नै छैन, यो क्षमता नै छैन। किनकि भगवान वासुदेवका भक्तहरूको कहीँ अशुभ हुँदैन, सबैतिर शुभै शुभ हुन्छ। हुन त दुःख सुख त सबैलाई पर्छ, तर पनि यदि दुःखै दुःख वा व्यक्तिहरू पीडित भइरहेका छन् र अन्तिममा उसको मृत्यु हुन्छ भने पनि उसको परलोक सुध्रिन्छ। किन चिन्ता? भौतिक जगतमा सुख दुःख त सबैलाई हुन्छ। त्यस्ता प्रेमी जनलाई जन्म मृत्यु जरा बुढापा व्याधि रोग र डर केही पनि हुँदैन, डर रहँदैन ती व्यक्तिहरूलाई। सामान्य रोग व्याध मनुष्य भएर आइसकेपछि हुन सक्छ, तर पनि डराउनु हुँदैन। डर आएर त्यहाँ केही पनि हुँदैन। यदि व्यक्तिको मृत्यु भइहाले तापनि उसले सम्झन्छ, म त साक्षात् भगवान श्रीहरि विष्णुको लोकमा जान्छु, मलाई के को डर छ, म नरक जाँदिनँ, यो उसले सोच्दछ। स्वामीको कार्यमा नियुक्त व्यक्तिले जबसम्म विभिन्न राम्रा कामहरू गर्दछ, स्वामीको कार्यमा नियुक्त हुन्छ व्यक्तिले भने त्यो व्यक्ति शक्तिले युक्त हुन्छ। स्वामीको कार्यमा नियुक्त व्यक्तिले एकदम शक्ति सञ्चय भएर रहेको हुन्छ र त्यसले अवश्य पनि मुक्ति पाउँछ। तबसम्म त्यसले स्वामीको कार्य गरिरह्यो भने त्यसले नरक जानु पर्दैन, जबसम्म उसमा शक्ति रहन्छ। काम गर्ने शक्ति समाप्त भयो भने स्वामीलाई भन्नुपर्दछ। यसो गर भने स्वामीको काममा लागेको त्यो नोकर स्वामीको ऋणबाट अऋणी भएर सुखलाई प्राप्त गर्दछ। त्यसै कारणले सत्य कुरा निवेदन गर्नेलाई न ऋण लाग्दछ न त पातक नै लाग्दछ।
आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गरेमा देहधारी मनुष्यहरूलाई अपराध लाग्दै लाग्दैन, कर्म गर्नुपर्दछ। त्यसैले गर्न नसकिने यस कार्यका विषयमा तिमीले चिन्ता गर्नु ठिक छैन। हे यम, हे सूर्यपुत्र, ब्रह्माजीले यस्तो भन्नुभयो यमराजजीलाई। सूर्यपुत्र यम फेरि पनि अत्यन्त खिन्न बुद्धि भएर र अत्यन्त दीन हुँदै आकुल व्याकुल नेत्र बनाएर बाफ निकाल्दै गलित बाणीले अब फेरि भन्न थाले। यमराजले फेरि भन्न थाले ब्रह्माजीलाई, प्राप्तं तात मया सर्वं त्वदङ्घ्रि भजनेन वै नाहं यास्ये पुनः कर्तुं नियोगं पद्मसम्भव। प्रशासति महावीर्ये भूपेस्मिन् भूमिमण्डले चालयित्वा स्वधर्मा च तमेकं भूपतिं विभो कृतकृत्यास्मि तनयो गयायां पिण्डदो यथा कृपालो तदिदं कार्यं साधयस्व ममाव्यय बेज्वरस्तु ततो भूय शासनं ते करोम्यहं। श्रुत्वा ब्रह्मायमेनोक्तं पुनः चिन्तापरायणः अवाङ्मुखं यमं प्राह सान्त्वयन् बहुधाप्ययं। ब्रह्मोवाच न निग्राह्यो मया राजा विष्णुधर्मपरायणः। हे तात, हजुरको चरणाश्रित चरण भजनाले, यानि कि तपाईको चरणाश्रित हुनाले मैले सबै थोक पाएँ। तर हे कमलोत्पन्न, यहाँ यमराजजीले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, हे कमलोत्पन्न, फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ जबसम्म यी महान पराक्रमी राजा भूमि मण्डलमा शासन गर्दैछन् नि। हे विभु, ती एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हे अविनाशी, हे कृपालु, त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु, यसमा कुनै संशय छैन। यमराजको यस्तो वचनलाई अब ब्रह्माजीले सुन्नुभयो। सुनिसकेपछि ब्रह्माजीले फेरि चिन्तित हुनुभयो र त्यसपछि उँधो मुख गरेर यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्न थाल्नुभयो, न निग्राह्यो मया राजा विष्णु धर्म परायण। ब्रह्माजीले भन्नुभयो, विष्णु भगवानको धर्ममा परायण त्यो राजा मद्वारा निग्रह गर्ने योग्य छैनन्। हे यम, हे सूर्यपुत्र, यदि इच्छसि चल क्रोधात् गच्छामो ह्यन्तिकं हरे निवेद्य सकलं तस्मै कर्म पश्चात् तदीरितं स एव कर्ता लोकस्य धर्मस्य परिपालक स च दण्डधरोऽस्माकं शास्ताकर्ता नियामकः न तदुक्तेस्ति प्रत्युक्तिरस्माकं विहिता वृष न राजोक्तेस्तु प्रत्युक्तिर्दृश्यते क्वापि भूतले। इत्याश्वास्य यमं तेन साकं क्षीराम्बुधिं ययौ ब्रह्मा तुष्टावचिन्मात्रं निर्गुणं परमेश्वरं साङ्ख्ययोगैरद्वितीयमेकं तं पुरुषोत्तमम् आविरासीत् तदा विष्णुर्ब्रह्मणा संस्तुतो हरि। यहाँ भन्दै हुनुहुन्छ चाहिँ बरु भगवान हरि भएका ठाउँमा जाउँ र क्रोधले गर्दा तिमी जे चाहन्छौ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यस्तै गरौला। म कहाँ तिमीले केही पनि पाउँदैनौ, तिमी बरु भगवान श्रीहरिकै शरणमा जाऊ। उहाँ श्रीहरि नै लोकका कर्ता र धर्मका पालक हुनुहुन्छ, उहाँ नै कर्ता हुनुहुन्छ, परिपालक हुनुहुन्छ, उहाँ नै हाम्रा दण्डलाई धारण गर्ने शासक, हामीलाई बनाउने कर्ता र हामीलाई नियमन गर्ने हुनुहुन्छ। हे वृष, जसरी पृथ्वीमा कहीँ पनि राजाज्ञाको प्रतिकूल उत्तर देखिँदैन, त्यसरी नै उहाँको आज्ञाको विरुद्ध हामीहरूले दिने जवाफ छैन। यसरी ब्रह्माजीले यमराजजीलाई आश्वासन दिएर यमका साथमा क्षीरसागर जानुभयो आफै पनि, र ब्रह्माजीले चिन्मात्र स्वरूप भएका निर्गुण परमेश्वरको स्तुति गर्न लाग्नुभयो। आफू समान या अधिक अर्को कोही नभएको अद्वितीय एकमात्र पुरुषोत्तम भगवानको सांख्य र योगद्वारा ब्रह्माजीले स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले श्री हरि भगवानको स्तुति गरेपछि त्यसबेला श्री विष्णु भगवान प्रकट हुनुभयो। प्रणामं चक्रतुस्तस्मै यमो ब्रह्मा च सत्वरं तावुवाच महाविष्णुर्मेघगम्भीरया गिरा कस्माद् युवा मिहायातौ किं दुःखं दनुजैरभूत् म्लानं यममुखं कस्मात् केन वा नतकन्धर एतद्वदस्व मे ब्रह्मन्नित्युक्तः प्राह पङ्कजः त्वदासवर्ये भूपाले भूमिं शासति वै नरां वैशाखधर्मनिरता यान्ति ते पदमव्ययं ततो यमपुरी शून्या तेन चातीव दुःखितः तेन युद्धं चकारासौ हन्तुं दण्डमथा ददे त्वच्चक्रेण पराभूतो ययावद्य ममान्तिकम्। भगवानलाई प्रकट भएको देख्ने बित्तिकै यमराज र ब्रह्माजी यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, त्यसको सीमै छैन। ब्रह्माजी दुवैले चाँडै नै, ब्रह्माजी र यमराज दुवैले चाँडै नै प्रणाम गर्नुभयो। अनि महाविष्णु भगवानले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्न लाग्नुभयो, तिमीहरू दुवै यहाँ के कारणले आयौ भन? के दानवहरूद्वारा केही दुःख भयो कि तिमीहरूलाई? यमराजको मुख किन मलिन छ? के कारणले यमराजको शिर निहुरिएको छ? हे ब्राह्मण, यो सबै मलाई भन्नुहोस्। यसरी भगवानले सोधिसकेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन् प्रभु। त्यसले गर्दा यमपुरी नरक शून्य भइरहेको छ। त्यसै कारणले यी यम अति नै दुखी भएका छन्। ती राजासँग यिनले युद्ध पनि गरे र मार्नलाई कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भएका ठाउँमा आएर यिनी गिडगिडाइरहेका छन्, शरण मागिरहेका छन्, रक्षा गर रक्षा गर भन्दैछन्। न च शक्ता वयं दण्डे त्वद्भक्तानां महात्मनां त्वस्मात् त्वामेव शरणं वयं प्राप्ता महाविभो तस्माद् भूपं दण्डयित्वा पालयैनं यमं स्वकम् इत्युक्तः प्रसन्न प्राह ब्रह्माण्डं यममच्युतः लक्ष्मीं वापि परित्यक्ष्ये प्राणं देहमथापि वा श्रीवत्सं कौस्तुभं मालं वैजयन्तीमथापि वा श्वेतद्वीपं च वैकुण्ठं क्षीरसागरमेव च शेषं च गरुडं वापि न भक्तं त्यक्तुमुत्सहे। विसृज्य सकलान् भोगान् मदर्थे त्यक्त जीवितान् मदात्मकान् महाभागान् कथं तांस त्यक्तुमुत्सहे तस्मात् त्वदुःखशमने योपायं कल्पयाम्यहं तस्य चायुर्मया दत्तं अयुतं भूपतेर्भुवि। हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ हे महाविभु, त्यसैले हामीहरू हजुरका शरणमा आएका हौँ। त्यस कारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरिबक्सियोस् प्रभु। ब्रह्माजीले गरेको यस्तो कुरा सुनेर हाँस्दै भगवान अच्युत ब्रह्माजीले फेरि यमराजजीलाई भन्नुभयो, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग गर्न सक्छु, बरु प्राणलाई, देहलाई, श्रीवत्स चिन्हलाई, कौस्तुभ मणिलाई र वैजयन्ती मालालाई पनि त्याग गर्न सक्छु। श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषजीलाई र गरुणजीलाई पनि त्याग गर्न सकौँला, तर भक्तलाई त्याग्न सक्दिनँ। भगवानले यो भन्नुभयो। शेषं च गरुणं वापि न भक्तं त्यक्तुमुत्साहे, म भक्तलाई त्याग्न सक्दिनँ। सबै प्रकारका विषय भोगहरूलाई त्यागेर मेरो लागि जीवनको पनि त्याग गर्ने ममा समर्पित भएका महाभाग्यमानी ती भक्तहरूलाई कसरी म त्याग्न सक्छु? ती व्यक्तिहरू त महाभाग्यमानी हुन्, महाभाग्यशाली हुन्, जसले मेरो भजन गरिरहेका छन्, श्रीहरिको नाम उच्चारण गरिरहेका छन्, श्रीहरि भगवान विष्णुको नाम उच्चारण गरिरहेका छन्, अर्थात् मेरो नाम उच्चारण गरिरहेका छन्। तिनीहरूलाई म त्याग्न सक्दिनँ। त्यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भज्दछु, रच्दछु। त्यो राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिएको छु। गतान्यष्टौ सहस्राणि तत्रेदानीं नरान्तक आयुः शेषे तेन नीते मत्सायुज्यं गतेऽपि च भविष्यति ततो राजा वेनो नाम दुरात्मवान् स लुम्पन्ति महाधर्मान् सर्वानेतान् श्रुतिरितां तदा वैशाखधर्माः स विच्छिन्नाः स्युर्न संशयः स्वकृतेनैव पापेन वेनो दग्धो भविष्यति पश्चादहं पृथुर्भूत्वा पुनर्धर्मान् प्रवर्तयेत् तदा जनेषु प्रख्यातान् वैशाखोक्तान् करोम्यहं मद्भक्तो मद्गणगत प्राणो यस्तु विन्यस्त संग्रह एकसहस्रे भविता तस्य प्रख्यातये त्विमान्। हे नरान्तक, अहिलेसम्म ती राजाको 8000 वर्षको आयु बितिसकेको छ। अब शेष रहेको आयु पनि तिनले भोगिसकेपछि मेरो सायुज्य गतिलाई उनले प्राप्त गर्नेछन् र त्यसपछि दुष्ट बेन नाम भएका राजा हुनेछन्। तिमीले किन चिन्ता गर्छौ?
अब यस पछाडि बेन नाम गरेका राजा हुन्छन्। हामीले बेनको प्रसङ्ग श्रीमद् भागवतमा श्रवण गरेका छौँ। प्राय तिनले वेदले गर्न भनेका यी सबै महान धर्महरूलाई लोप गरिदिनेछन्। त्यस समयमा वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन्। वैशाख मास के हो, वैशाख मासमा गर्नुपर्ने धर्म के हो, त्यो व्यक्तिहरूले बुझ्दैनन्। बेनको पालादेखि नै यसको धर्म लोप हुन थाल्दछ, यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछन्। पछि बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। पृथु अवतारका कथा प्रसङ्गहरू पनि हामीले श्रीमद् भागवतमा सुन्दै आएका छौँ। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाजनहरूमा फैलाउने फेरि काम त गर्नेछु। जन जनमा प्रसिद्ध यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु। त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छाडेको ममै प्राण मन लगाइसकेको मेरो भक्त हजारौँमा एक हुनेछ। त्यो समयमा ती भक्तहरूमा पनि कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ। जो कहिले कसले बुझाउँछ र? जो मेरो अंश हुनेछ उसले मात्र यो वैशाख धर्मको बारेमा बुझाउनेछ, सम्झाउनेछ अरूलाई। र उसले बोलेका, उसले भनेका कुराहरू पनि पुग्दै जानेछन् र उसले पनि प्रसिद्धि प्राप्त गर्नेछ। सबैले उसलाई चिन्न थाल्नेछन्, सबै उसको शरणमा जान थाल्नेछन्। कसी देव हि जानाति धर्मान्नेताङ्क्षितौ मम ततस्ते भविता कार्यं मा विसीद नरान्तक दापयिष्यामि ते भागं मासेऽस्मिन् माधवेऽपि च नरैः सर्वैः च वैशाखे धर्मनिष्ठैर्महात्मभिः भूपेनापि च कालेन खेदं समयतेन च वीर्यशुक्लं तु ते भागं शत्रुर्भुङ्क्ते बलाधिकात् गृहन् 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 स्वकं भागं न भागी दुःखमर्हति त्वमुद्दिश्य न कुर्वन्ति प्रत्यहं ये नरा भुवि। स्नानं चार्घ्यं शोधकुम्भं दध्यन्नं चान्तिमे दिने वैशाखे सकलं कर्म तेषां वै विफलं भवेत्। त्यो समयमा पृथ्वीमा मेरा प्रिय यी धर्महरूको विषयमा कुनै न कुनैले जान्नेछन्, कुनै न कुनैले व्याख्या गर्नेछन्। यदि व्याख्या गर्दछन् भने अवश्य पनि त्यो व्याख्या गर्नेवाला व्यक्ति मेरै अंश भनेर जान्दा हुन्छ। हे नरान्तक, त्यसै कारणले तिम्रो कार्य अवश्य पनि हुनेवाला छ, तिमी दुखी किन हुन्छौ? हे यमराज, अब बेनको जन्म हुनेवाला छ। यस माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख धर्ममा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउनेछु, तिमीले चिन्ता नगर। राजाले गरेका पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ, त्यसैले तिमी शोक नगर। तिमी भन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रुले भोग गर्दैछन्। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म, स्नान, अर्घ्य दान र अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्नदान गर्दैनन् भने तिनीहरूका वैशाख मासमा गरेका समस्त कर्महरू विफल हुनेछन्। उनीहरूले वैशाख मासमा जति धर्म गरे पनि त्यो प्राप्त गर्दैनन्, जबसम्म वैशाख मासको यी धर्महरू उनीहरूले गर्दैनन्, वैशाख महात्म्यलाई सुन्दैनन् भने। तस्मात् क्रोधं त्यज नृपे भागदे मत्परायणे एके चापि प्रकुर्वन्ति लोके ते भागदा नरः वैशाखोक्त महाधर्मं तेषां विघ्नं च मा कुरु मामेव यजत्यधा त्वं हित्वा धर्मपालकं मदाज्ञया महाभाग तदा दण्डं च त्वं कुरु नृपाद्भागं दापयितुं सुनन्दं प्रेषयामि च मच्छासनात् शतं गत्वा भागं ते दापयिष्यति तिष्ठत्येवं यमे स्वस्य सन्निधौ गरुडासन सुनन्दं प्रेषयामास नृपं बोधयितुं विभुसोऽपि गत्वा बोधयित्वा पार्श्वं च पुनरागमत् इत्यश्वास्य यमं सम्यक् विष्णुरन्तरधीयत यमं स्वयं सान्त्वयित्वा तमनुज्ञाप्य वै ततः। हेर्नुहोस् त कस्तो राम्रो कुरा आयो। हामीले वैशाख मासमा दैनिक पूजा गरिरहेका छौँ, विभिन्न कर्महरू गरिरहेका छौँ, विभिन्न कथाहरू हामीले श्रवण गरिरहेका छौँ। ती सम्पूर्ण फल पनि हामीलाई नमिल्दो रहेछ जबसम्म हामीले वैशाख महिनामा गर्नुपर्ने धर्म गरेनौँ भने। ल कस्तो कुरा, शास्त्रसम्मत कुरा छ, जस्तो यहाँ छ त्यस्तै हजुरहरूलाई म श्रवण गराइरहेको छु। हेर्नुहोस् त, त्यसैले वैशाख मासमा केही सकिएन भने पनि वैशाख महात्म्य श्रवण गर्नु अथवा आउँछ भने भन्नु, कति महात्म्य कति महिमा रहेको छ।
त्यसकारणले ममा तल्लीन तिमीलाई भाग दिने भएको राजा प्रतिको क्रोधलाई त्याग तिमीले। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख धर्मलाई गर्नेछन् ती सबैले तिमीलाई भाग दिनेछन्, तिमीले चिन्ता नगर। वैशाख मासमा गर्न भनिएका महान धर्म गर्ने तिनीहरूको धर्म गर्नमा तिमीले विघ्न नगर्नु है कहिले पनि। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छाडेर मेरो मात्र पूजा गर्दछन्, तिम्रो चाहिँ पूजा गर्दैनन्, मेरो मात्र पूजा गर्दछन् भने तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली, त्यसबेला तिमी दण्ड देऊ, तिम्रो पनि पूजा गर्नुपर्दछ यो वैशाख मासमा मेरोसँगै। यी राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई म पठाउँदैछु। हे सुनन्दन, मेरा आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। ती सुनन्दनले म यो भन्नेछु, हे सुनन्दन तिमी त्यहाँ जाऊ भनेर भन्नेछु। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेला गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनको लागि सुनन्दलाई त्यतिखेरै पठाउनु भयो। ती सुनन्द पनि गएर राजालाई सम्झाएर फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो त्यहाँबाट फेरि। अनि ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यहाँबाट त्यस पछाडि अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। अति विस्मयमापन्नो ययौ धाम सहानुगै यमोपि सपुरीं प्रायत किञ्चित समृष्ट मानसः। पश्चात् विष्णोर्निर्देशेन सुनन्द परिभाषितः भागदः सकला लोका ए वैशाख परायणः धर्मराजं समुद्दिश्य येन कुर्वन्ति मानवाः। तेषां हि स्वयमादत्ते पुण्यं वैशाख सम्भवं कुर्या च प्रत्ययं स्नानं दद्या दर्घ्यं यमाय वै वैशाखे सकलं पुण्यम् अन्यथा विफलं भवेत्। शोधकुम्भं च दध्यन्नं पौर्णमास्यं च माधवे धर्मराजं समुद्दिश्य दातव्यं प्रथमं जनैः। पश्चात् पितॄन् समुद्दिश्य गुरुमुद्दिश्य वै नरः मधुसूदनमुद्दिश्य पश्चाद्देवं जनार्दनम्। अब यसरी यमराजजी पनि ब्रह्माजी आफ्नो लोकमा लाग्नु भइसकेपछि हिँडिसकिसकेपछि त्यस पछाडि आफू पनि प्रसन्न हुँदै आफ्नो नगरतिर जानुभयो। त्यस पछाडि त्यहाँदेखि भगवान विष्णुको निर्देशले गर्दा सुनन्दले सम्झाइएका जो वैशाख धर्ममा परायण थिए ती सबै जनहरूले यमराजलाई भाग दिन थाले। त्यस पछाडि जो मनुष्यहरू धर्मराजलाई उद्देश्य गरेर वैशाख मासका पुण्य कर्महरू गर्दैनन् तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराज स्वयं आफैले लिनुहुन्छ। वैशाख मासमा प्रतिदिन स्नान गरेर धर्मराजलाई पनि अर्घ्य दिनुपर्दछ भगवान विष्णुका साथमा, अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य विफल हुनेछ। ओम धर्मराजाय नमः भनेर त्यतिखेरै आफूले यसो धर्मराजलाई पनि सम्झनु पर्दछ। वैशाख पूर्णिमाको दिन जलले भरिएको घडा र दही सहित अन्न पहिले यमराजलाई उद्देश्य गरेर मनुष्यहरूले दिनुपर्दछ। त्यस पछाडि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुहरूलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवाधिदेव मधुसूदन जनार्दन भगवानलाई उद्देश्य गरेर दिनुपर्दछ। सबैभन्दा अगाडि कसलाई दिनुपर्ने भयो? यमराजलाई दिनुपर्ने भयो। हेर्नुहोस्, शीतलो दकदध्यन्नं ताम्बूलं च सदक्षिणं सफलं कांस्यपात्रस्थं ब्राह्मणाय निवेदयेत् दद्या च प्रतिमां दिव्यं मधुसूदन देवतां मासधर्म प्रवक्त्रे च दद्याद विप्राय सीतते तमेव धर्मवक्तारं पूजयेत् विभवै स्वकैः इत्यादिष्ट सुनन्देन तथा राजा चकार सनित्वा चायुष शेषं भुक्त्वा भोगान्यथेप्सितान् पुत्र पौत्रादिभिर्युक्तो जगाम हरिमन्दिरं वैकुण्ठस्ते नृपे तस्मिन् वेणो राजा धमो भवत्। सर्वे धर्मा स वैशाख धर्मा अपि विशेषतः दुरात्मना च तेनैव लुप्ता एव बहुविधेन प्रख्याता पुनर्भूमौ भूरिशो मोक्ष हेतवः। शीतल जो जल रहेको छ, जल अनि दही सहित अन्न, पान सुपारी काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल ब्राह्मण आदिलाई दान दिनु राम्रो हुन्छ। ब्राह्मणलाई मधुसूदन भगवानको दिव्य प्रतिमा दान दिनु त्यो पनि राम्रो हुन्छ। वैशाख धर्मको वक्ता जो छ गरिब ब्राह्मणलाई दिनुपर्दछ। यदि गरिब छ भने वैशाख धर्मको बारेमा कसैले प्रवचन गरेको छ भने उनीहरूलाई दिनु। तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजा गर्नुपर्दछ। सुनन्दजीले आज्ञा गरेर यसरी ती कीर्तिमान राजालाई आफ्नो लोकमा फेरि जानुभएको थियो, वैकुण्ठमा जानुभएको थियो। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले अब त्यसै गराउन थाल्नुभयो, त्यसै गर्न थाल्नुभयो। ती राजा आफ्नो बचेको आयु बिताएर आफूले चाहे अनुसारका भोगहरूलाई भोगेर पुत्र पौत्रादिले सहित भएर त्यस पछाडि भगवान श्रीहरिको दिव्य धाम वैकुण्ठ धाममा जानुभयो। ती राजा वैकुण्ठमा रहन थालिसकेपछि अधम बेन राजा भए। अब पृथ्वीमा सबै धर्महरू र विशेष गरेर वैशाख मासका धर्महरू पनि त्यसै दुरात्मा बेनले गर्दा लुप्त भएर गए। फेरि पृथ्वीमा धेरै जसो मुक्तिमा कारण रूप भएका धर्महरू प्रसिद्ध भएनन्, त्यस पछाडि लोप भए। यकसिन्नैव जानाति वैशाखोक्त निमाशुभान् बहुजन्मार्जिते पुण्ये परिपाकमुपागते वैशाखोक्तेषु धर्मेषु मतिरात्यन्तिकी भवेत्। मैथिल उवाच पूर्ववन्वन्तरस्थो हि बेनो राजा दुरात्मवान् अयं वैवस्वतः पुत्रो राजा चेक्ष्वाकु भूपति इति श्रुतं मया पूर्व मिदानीं तु उच्यते त्वया अथ वैकुण्ठगः पश्चात् बेनो राजा भविष्यति इत्येतत् संशयं छिन्दी श्रुतदेव महामते। जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्दैनन् अथवा जान्न सक्दैनन् भने धेरै जन्मको पुण्य प्राप्त भएर त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा बुद्धि श्रान्त यानि कि बुद्धि श्रद्धा वनत भएर लाग्नेछ। यानि कि जस कसैले वैशाख मासमा गर्न भनिएका यी शुभ धर्महरूको विषयमा जान्न सक्दैनन्, कहाँ जोसुकैले जान्न सक्दछन्। धेरै जन्मको पुण्य प्राप्त भएपछि मात्र, एकदम परिपक्व भइसकेपछि मात्र वैशाख धर्मको बारेमा व्यक्तिहरूले जान्दछन् अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरूमा उसको बुद्धि लाग्दछ। श्रुतदेवले यति भनेपछि मैथिल राजाले भने, बेन नाम भएको दुष्ट राजा पहिलेको मन्वन्तरमा भयो। यही बेन फेरि सूर्य वंशमा राजा इक्ष्वाकुको पुत्र पनि भयो। यस्तो कुरा मैले पहिले सुनेको थिएँ, तर हजुरले त फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भनी भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई हटाइदिनुहोस् न, मेटाइदिनुहोस् न, यसरी सोध्नुभयो। अब श्रुतदेवजीले भन्नुहुन्छ, श्रुतदेव उवाच पुराणेषु च वैषम्यं युगकल्प व्यवस्थया न च प्रामाण्य शङ्का ते कथया व्यत्यये क्वचित् गते दैनन्दिने कल्पे कथैषा शाश्वती शुभा मार्कण्डेन मे प्रोक्ता सा प्रोचोक्ता तव भूपते तस्मान्न ख्यातिमायाता धर्म वैशाख सम्भवा कसिद्धेव हि जानाति विरक्तो विष्णु तत्परः। श्रुतदेवजी भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो। त्यसरी कहीँ कथामा नमिल्दो कुराहरू देखिए पनि अप्रमाणीयको शङ्का गर्नु हुँदैन र शङ्का गर्न योग्य नै छैन। हे भूपति, दिनदिनै बितेका कल्पहरूमा या दिनदिन कल्पमा यो निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयजीले मलाई भन्नुभएको हो। त्यही कथा तिमीलाई मैले सुनाएँ। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। यस धर्मका विषयमा त विरक्त विष्णु भगवानमा तल्लीन हुने कुनै एउटाले मात्र जान्दछ, जो कोहीले कहाँ जान्दछ र भनेर यसरी श्रुतदेवजीले मैथिल राजालाई सम्झाउनु भएको प्रसङ्ग आज हामीले वैशाख महात्म्यको 13औं अध्यायमा श्रवण गर्यौँ। अरू भोलि हामी श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। प्रस्तुति मन परे भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर साथ दिनुहोस् भन्दै बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।